Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पहुँच भएमा के हुँदैन, त्यसमा पनि दुई तिहाई बहुमतको सरकारकै खास मान्छे भए के हुँदैन, यसको उदाहरण हेर्न अन्त जानु नै पर्दैन। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीका निजी सचिव तेजबहादुर छेत्रीलाई व्यवस्थापन गर्न सरकारले गरेको निर्णयलाई हेरे पुग्छ। ज्ञवालीका कारण उनको निजी सचिव छेत्रीलाई व्यवस्थापन गर्न राष्ट्रपति कार्यालयमा एक सहसचिव सरहको दरबन्दी थप गर्ने निर्णय भएको छ। ज्ञवालीका निजी सचिव छेत्रीलाई व्यवस्थापन गर्ने यो निर्णय यसअघि सरकार आफैले गरेको निर्णयको उल्लङ्घन हो। गत वैशाख 14 गते बसेको मन्त्री परिषदको बैठकले अत्यावश्यकीय कामका बाहेक ओएनएम संगठन तथा व्यवस्थापन परिमार्जन नगर्ने निर्णय गरेको थियो। तर परराष्ट्र मन्त्रालयले अत्यावश्यकीय काम देखाई राष्ट्रपति कार्यालयलाई एक सहसचिव दरबन्दी थप गर्ने निर्णय गरेको छ। उक्त प्रस्ताव केही समय अघि परराष्ट्रले सङ्घीय मन्त्रालयमा पठाएको थियो। सङ्घीयको प्रस्तावमा मन्त्रिपरिषदको 3 दिन अघि बसेको बैठकले परराष्ट्रमा एक सहसचिव दरबन्दी थप गर्ने निर्णय गरेको थियो। थप गरिएको दरबन्दीमा परराष्ट्र मन्त्री ज्ञवालीका निजी सचिव छेत्री जाने भएका छन्। उनी उपसचिवबाट सहसचिवमा बढुवा भई राष्ट्रपति कार्यालय जाने लागेका हुन्। कोरोना महामारी बढेको बेला राष्ट्रपति कार्यालयमा एक सहसचिव सरहको दरबन्दी तत्काल थप गर्न के आवश्यक थियो, स्वयं परराष्ट्र मन्त्रालयका कर्मचारीहरू आश्चर्यमा परेका छन्। राष्ट्रपति कार्यालयमा थपिएको उक्त दरबन्दी परराष्ट्र सेवाको हो, जबकि राष्ट्रपति कार्यालयमा अहिले पनि परराष्ट्र सेवाको एक उपसचिव दरबन्दी कायमै छ। उपसचिव दरबन्दी हुँदाहुँदै सहसचिव दरबन्दी थप गरिएको छ। स्रोतका अनुसार एक सहसचिव दरबन्दी थप गर्न राज्यको कम्तीमा 15 लाख खर्च वार्षिक आय व्यवहार पर्दछ। सङ्घीय मामिला मन्त्रालयका एक उपसचिवले परराष्ट्रका आग्रहमा र सङ्घीयको प्रस्तावमा राष्ट्रपति कार्यालयमा एक सहसचिव सरहको दरबन्दी थप गरेको स्वीकार गरे। स्रोतका अनुसार यसअघि परराष्ट्रले उच्च तहका 38वटा दरबन्दी थप गर्न सङ्घीयमा प्रस्ताव गरेको थियो। परराष्ट्रको प्रस्ताव सङ्घीयले नमानेपछि परराष्ट्र मन्त्री ज्ञवालीको व्यक्तिगत आग्रहमा राष्ट्रपति कार्यालयमा एक सहसचिव सरहको दरबन्दी थप गरिएको हो। राष्ट्रपति कार्यालयमा हाल 68 दरबन्दी कायम रहेको छ। यसलाई परिमार्जन गरे 69 पुर्याइएको हो। यद्यपि अहिले पनि अत्यावश्यकीय काम देखाउँदै केही सरकारी कार्यालयहरूले दरबन्दी थप गर्न र केहीले दरबन्दी परिमार्जन गर्न सङ्घीय मन्त्रालयमा प्रस्ताव पेश गरेका छन्। तर सङ्घीयले अत्यावश्यकीय काममा बाहेक अन्य अवस्थामा ओएनएम परिमार्जन गर्ने प्रस्ताव अघि नबढाउने मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले बताए। गत वैशाख 14 गते बसेको मन्त्री परिषदको बैठकले अत्यावश्यकीय काममा बाहेक दरबन्दी थप नगर्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि पनि खानेपानी मन्त्रालय, श्रम मन्त्रालय, महालेखा नियन्त्रणको कार्यालय, सर्वोच्च अदालत तथा परराष्ट्र मन्त्रालयले संगठन तथा व्यवस्थापन ओएनएम सर्वे परिमार्जन गर्न मन्त्रालयलाई प्रस्ताव गरेको थिए। यसैगरी भौतिक मन्त्रालय तथा महालेखा परीक्षकको कार्यालयले दरबन्दी परिमार्जन गर्न मन्त्रालयमा प्रस्ताव गरेका छन्, तर सङ्घीयले ती प्रस्ताव अघि बढाएको छैन। 2075मा गरिएको ओएनएम सर्वेमा 48,200 सङ्घमा करिब 22,000 प्रदेशमा तथा करिब 68,000 स्थानीय तहमा दरबन्दी कायम गरिएको छ। ओएनएम सर्वेपछि सरकारले 1,38,000 कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरेको थियो। तर ओएनएम सर्वेको काम पुरा भएपछि पनि सङ्घीयले मन्त्रालयले ओएनएम परिमार्जनको नाममा विभिन्न सरकारी निकायहरूमा दरबन्दी थपघट गर्ने निर्णय गरिरहेको छ। वैशाख 14 को निर्णयपछि भने परराष्ट्र र गृह बाहेक अन्य कार्यालयमा ओएनएम परिमार्जन नगरिएको मन्त्रालयले जनाएको छ।